कि एक्लै ट्राभल गर्दा यति बेला हो कि एकजना कोही भइदिए हुन्थ्यो झैँ लाग्ने चाहिँ, अरू बेला त लाग्दैन। भिडियो गर्न पनि गाह्रो, चलाउन पनि गाह्रो, एक्लै भएपछि यति बेला चाहिँ कोही एउटा साथी भइदिए हुन्थ्यो झैँ लाग्दो रहेछ यार। बालेन दाईलाई जिताएर अझ भनौँ राजसभाका विभिन्न प्रतिनिधिहरूलाई जिताएर काठमाडौँतिर लाग्यो हजुर। राति भयो, ढिलो भयो, हेटौँडाबाट भर्खर माथि चढेको छु। काठमाडौँ पुग्दा कति बेला हुने हो आफैलाई थाहा छैन। एनिवे एक्लै भए पनि म चाहिँ एकदमै क्रिएसन गर्दै गर्दै हिँड्न रमाउने मान्छे हो। मलाई एक्लै हुँदा पनि झन् यी प्रकृतिहरू मसँगै छन् झैँ लाग्छ। मलाई एक्लै हुँदा त झन् मेरो दिमाग बल्ल खाली भयो है, अब मैले केही कुराहरू भर्नुपर्छ झैँ लाग्छ। अनि मजाले मेरो दिमाग झन् क्रिएटिभ भए चाहिँ फिल हुन्छ, अनि म क्रिएसन दिन्छु क्या। त्यही भएर मलाई एक्लै हिँड्न पनि बहुत मनपर्छ। अब यी अप्ठ्यारो लाग्ने बाटोहरू आशा गरौँ अब आउँदो नयाँ सरकारले यति राम्रो बनाइदिनेछ कि, यति राम्रो बनाइदिनेछ कि, यति राम्रो बनाइदिनेछ कि हाय हाय यहाँनिर यस्तो अप्ठ्यारो भयो यार जाँदा भनेर हामीले कुरा काट्नै पाउँदैनौँ। आशा गरौँ है, तर आशा गरौँ, विश्वास र भरोसा गरि नहालौँ। किन भन्दाखेरि हामी फेरि कस्तो छौँ भन्दाखेरि आश गर्दाखेरि अलि धेरै आश गर्छौँ कि हुने कुरा भन्दा पनि नहुने कुरा चाहिँ धेरै आश गरिदिन्छौँ होइन। हामीले चाहिँ कसरी हुने भन्दा नहुने कुरा धेरै आश गरिदिन्छौँ भन्दाखेरि जादुको छडी घुमाए चाहिँ देश प्याट्टै पारेर सर्लक्कै सर्पले काँचुली फेरे चाहिँ फेरिदिन्छन्, विकास गरिदिन्छन् भन्ने सम्झिन्छौँ। त्यसो पनि होइन। देश हो, भौतिक संरचनाहरूमा धेरै क्षति पुगेको छ आन्दोलनले गर्दा होइन। त्यो कुराहरू बनाउँदै जाँदै गर्दाखेरि केही समय चाहिँ लाग्छ। आशा गरौँ पुराना सरकारहरूले भन्दा यो सरकारले चाहिँ काम छिट्टो गर्छ। Thank you, bye bye, see you Kathmandu.